येशू ख्रीष्टले 5000 जनालाई 5 रोटी र 2 माछाबाट खुवाउनु भयो, अगाइन्जेल खुवाउनु भयो, टन्न भइन्जेल खुवाउनु भयो र त्योबाट 12 दाला पनि उब्रियो। यो कुरा सुन्दाखेरि हामीलाई अचम्म लाग्दछ, किन भन्दाखेरि चाहिँ यो हुनै नसक्ने, मानिसहरूको नजरमा असम्भव कुरा हो, तर परमेश्वरमा सबै कुरा सम्भव छ, परमेश्वरमा असम्भव केही पनि छैन। हामी यसरी बुझ्दछौँ र परमेश्वरले गर्नुभएको आश्चर्य र अचम्मको कामहरू यहाँ देख्दछौँ र हामी यतिमै मात्रै पनि चित्त बुझाएर बस्दछौँ। तर वास्तवमा भन्यो भने यहाँबाट सिक्न पर्ने कुरा यति मात्रै चाहिँ छैन र परमेश्वरले प्रस्ट्याउनु भएको कुरा यति मात्रै चाहिँ छैन। अद्भुत रीतिको कार्य त यहाँ छँदै नै छ र त्यो कार्यबाट परमेश्वरले हामीलाई उहाँको महिमा स्पष्टसँग बुझाउनु भएको छ र येशू ख्रीष्ट परमेश्वरकै स्वरूप, परमेश्वरकै पुत्र र परमेश्वरसँग एक समान र परमेश्वर र उहाँ एकै हो भन्ने कुरा पनि र येशू ख्रीष्ट नै सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुराको स्पष्टीकरण पनि यहाँबाट हामी बुझ्दछौँ र जान्दछौँ। र हामी जस्तो सुकै कठिन परिस्थितिमा पनि धैर्य गरेर परमेश्वरमा विश्वास गरेदेखि परमेश्वरले हाम्रो निम्ति सबै परिस्थितिहरूलाई असल कुरामा परिवर्तन गरेर हाम्रो निम्ति एउटा उचित कुरा राखिदिनुहुन्छ भन्ने कुराको स्पष्टीकरण पनि यही नै छ। र जब पनि येशू ख्रीष्टले 5000 जनालाई 5 रोटी र 2 माछाबाट खुवाउनुहुन्छ, त्यसपछि यूहन्नाको पुस्तक 6 अध्यायको 27 पदमा पुगेर त्यहाँ हेर्दाखेरि येशू ख्रीष्टले त्यहाँ मानिसहरूलाई यस्तो शिक्षा दिनुभएको छ कि नष्ट भएर जाने भोजनको निम्ति दुःख नगर, कष्ट नगर, तर अनन्तसम्म रहिरहने भोजनको निम्ति कष्ट गर भनेर पनि येशू ख्रीष्टले त्यहाँ हामीलाई सिकाउनु भएको छ। र येशू ख्रीष्टले यहाँ के भन्न खोज्नु भएको, के सिकाउन खोज्नु भएको भन्ने विषयमा हामी स्पष्ट हुनेछौँ आज यस खण्डबाट, यूहन्नाको पुस्तक 6 अध्यायबाट, जहाँ चाहिँ येशू ख्रीष्टले 5000 जनालाई 5 रोटी 2 माछाबाट पर्याप्त मात्रामा खुवाउनु भएको छ। अब हामी सुरु गरौँ। 6 अध्याय यसरी सुरु हुन्छ र येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु भएको कुरा चाहिँ मत्तीको पुस्तक 14 अध्यायको 15 पददेखि 21 पदसम्म पनि लेखिएको छ। मर्कुसको पुस्तक 6 अध्यायको 30 पददेखि 44 पदसम्म पनि लेखिएको छ। लुकाको पुस्तक 9 अध्यायको 10 पददेखि 17 पदसम्म पनि लेखिएको छ। यसरी सुरु हुन्छ। यी कुराहरूपछि येशू गालीलको समुद्र अर्थात् तिबेरियसको समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठूलो भिड उहाँको पछि लाग्यो, किनकि उहाँले बिरामीमाथि गर्नुभएका उहाँका चिन्हहरू तिनीहरूले देखे। अनि येशू एउटा पहाडमा चढ्नुभयो र त्यहाँ आफ्ना चेलाहरूसँग बस्नुभयो। अनि यहुदीहरूकै चाड, त्यो निस्तार चाड नजिकै थियो। तब येशूले आफ्ना आँखाहरू उठाउनुभयो अनि एउटा ठूलो भिडलाई आफू कहाँ आउँदै गरेको देखेर उहाँले फिलिपलाई भन्नुभयो, हामी कहाँबाट रोटीहरू किनौँ र यिनीहरूले खाउन् भनेर येशू ख्रीष्टले यहाँ भन्नुभएको छ। अहिले म 5 पदसम्म मात्रै गएको छु। मानिसहरूको भिडले येशू ख्रीष्ट संसारमा हुनुहुँदाखेरि पछ्याउने गर्दथे, ठुलो भिडले पछ्याउने गर्दथे। किन भन्दाखेरि चाहिँ येशू ख्रीष्टले रोगी बिरामीहरूलाई निको पार्नु भएको थियो, मुर्दाहरूलाई जीवित पार्नु भएको थियो, कानाहरूलाई उहाँले सुन्ने क्षमता दिनुभएको थियो, अन्धहरूले दृष्टि प्राप्त गरेको थिए, लाटा र गुङ्गाहरू बोल्दथे अनि विभिन्न भूतप्रेत लागेका मानिसहरू चाहिँ निको भएका थिए र उनीहरूबाट भूतप्रेत उहाँले निकाल्नु भएको थियो। समुद्रहरूलाई उहाँले आँधीबेरी आउँदाखेरि वचनले नै बोलेर हकारेर नै समुद्रको आँधीबेरी सुनामीलाई शान्त पार्नु भएको थियो। येशू ख्रीष्टले यसरी अचम्म लाग्दो परमेश्वरको महिमा मानिसहरूको माझमा प्रकट गर्नुभएको थियो र मानिसहरू अचम्म मानिरहेका थिए र उहाँलाई पछ्याउँदथे। तर मानिसहरूले उहाँ परमेश्वरकै पुत्र, परमेश्वरकै स्वरूप, परमेश्वरकै समान र परमेश्वर र उहाँ एकै हो भन्ने कुरा विश्वास गरेर पछ्याएका थिएनन्। तर एक अगमवक्ता, पवित्र जन भनेर चाहिँ मानिस नै हुन्, एक अगमवक्ता हुन्, एक पवित्र जन हुन् भनेर मानिसहरूले पछ्याउने गर्दथे र येशू ख्रीष्टले गर्नुभएका अचम्म र उदेक लाग्दा कामहरू देखेर उहाँको पछि लाग्दथे। अनि जब पनि मानिसहरू यसरी उहाँको पछि लागे, एउटा ठुलो भिड उहाँको पछि लाग्यो। येशू ख्रीष्ट एउटा डाँडामा जानुभयो र उहाँले हेर्नुभयो धेरै मानिसहरूले उहाँलाई पछ्याइरहेका थिए। अनि उहाँले आफ्नो एउटा चेलालाई यहाँ भन्नुहुन्छ, हामी कहाँबाट रोटीहरू किनौँ र यिनीहरूले खाउन् भनेर उहाँले फिलिप नाम भएको एकजना चेलालाई सोध्नुहुन्छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के येशू ख्रीष्टले यहाँ उहाँको चेलालाई यसरी सोध्दै गर्नुहुँदाखेरि के उहाँ आत्तिएर सोध्नु भएको हो त? के उहाँले नजानेर नबुझेर सोध्नु भएको हो त? होइन। येशू ख्रीष्टले यहाँ उहाँले गर्न लाग्नुभएको अचम्म र आश्चर्य त्यो कर्म, त्यो काम उहाँलाई थाहा थियो र ख्रीष्टले सबै कुरा सम्भव बनाउन सक्नुहुन्छ र उहाँमा कुनै पनि कुरा असम्भव छैन भन्ने कुरा उहाँलाई पछ्याउने, उहाँसँगै बस्ने, उहाँसँगै खाने, उहाँसँगै हिँड्ने उहाँका ती चेलाहरूले कतिको विश्वास गरेका छन्, बुझेका छन् र पत्याउँछन् त भन्ने कुरा चाहिँ येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई जाँच्नको निम्ति सोध्दै हुनुहुन्छ। किन भन्दाखेरि उहाँका चेलाहरू उहाँसँगै बसेर खाएर पिएर हिँडिरहेका थिए। अनि त्यति आश्चर्य कर्महरू देखिसक्दा पनि, येशू ख्रीष्टको मुखबाट निस्केको त्यति सत्य बोली वचनहरू उनीहरूले सुनिरहँदाखेरि पनि अनि उनीहरूमा अब विश्वास कति छ त भनेर चाहिँ येशू ख्रीष्टले यहाँ आफ्नो चेलाहरूलाई जाँच्ने निदो गर्नुभयो। किन भन्दाखेरि त्यति ठुलो भिड उहाँको पछि लागेको थियो, पुरुषहरू मात्रै 5000 जना, स्त्री र केटाकेटीहरू त कति हो कति। अनि यति ठुलो भिडलाई खुवाउनु सक्ने पैसा पनि थिएन, त्यहाँ खान्की पनि थिएन, रोटी पनि थिएन, केही पनि थिएन। अनि मानिसहरूको दृष्टिमा त्यहाँ अब त्यो मानिसहरूलाई दिनको निम्ति केही पनि छैन, त्यो असम्भव कुरा हो, हुनै नसक्ने कुरा हो। अब त्यहाँ त्यति धेरै मानिसहरूलाई कुन खान्कीले पुर्याउनु, यो अचम्म लाग्दो। अनि एउटा यो चाहिँ आशै नभएको समय, कठिन समय, गाह्रो समय, एकदमै अप्ठ्यारो परिस्थितिभित्र त्यहाँ पुगिसकेका थिए र मानिसहरूको नजरमा यो हुनै नसक्ने र त्यो मानिसहरूलाई खुवाउन सक्दै सक्दैन, कसैले पनि खुवाउन सक्दैन, कहीँबाट पनि उनीहरूको निम्ति खानेकुरा जुटाउन सकिँदैन, यिनीहरूलाई चाहिँ नि उनीहरूको घर जाऊ भनेर भन्नै पर्छ भन्ने अवस्था चाहिँ मानिसहरूको थियो र मानिसहरूको नजरमा त्यहाँ आशा थिएन, कठिन परिस्थिति आइपुगेको थियो। र यस्तो कठिन परिस्थितिमा पनि परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा त्यो येशू ख्रीष्टलाई पछ्याइराख्ने येशूको चेलाहरूले कतिको विश्वास गरेका छन् त भनेर चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूको जाँच गर्नुभयो। किन भन्दाखेरि येशू ख्रीष्ट सँगसँगै उनीहरूले त हिँडेका थिए, येशू ख्रीष्टले गर्नुभएका आश्चर्य र अचम्मका कामहरू त देखेका थिए। परमेश्वरको पुत्र, परमेश्वरकै स्वरूप, परमेश्वरकै समान र परमेश्वरसँगै एक स्वभाव हुनुभएको, परमेश्वर र उहाँ एकै हुनुभएको परमेश्वरको एकमात्रै पुत्र जो वचन हुनुहुन्थ्यो, देह धारण गरेर पृथ्वीमा हाम्रो निम्ति आउनुभएको र उहाँ हामीसँग हुनुहुन्छ र हामीले कुनै पनि कुरामा आत्तिनु पर्ने, हामी कुनै पनि कुरामा अत्तालिनु पर्ने हुँदैन। अब त हामीलाई सङ्कष्ट पर्यो भनेर निराशा हुनुपर्ने अवस्था छैन, किनभने परमेश्वरको पुत्र हामीसँग हुनुहुन्छ, उहाँले सबै कुरामा जुटाउनुहुन्छ र सबै कुरा उहाँले नै ठिक गर्नुहुन्छ भन्ने कुरा मेरो चेलाहरूले कतिको विश्वास गरेका छन् त भनेर येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई जाँच गर्नुभयो र येशूले आफ्नो चेलाहरूलाई सोध्नुभयो, हामी कहाँबाट रोटीहरू किनौँ र यिनीहरूले खाउन्? तर येशू ख्रीष्टका चेलाहरूको विश्वास चाहिँ यस्तो खालको छ। अनि यहाँनिर 6 पददेखि, तर यो कुरा उहाँले उनलाई जाँच गर्नको निम्ति भन्नुभएको थियो, किनकि उहाँले जे गर्न लाग्नुभएको थियो त्यो सो उहाँलाई थाहा थियो। अनि फिलिपले उहाँलाई जवाब दिए, तिनीहरूमध्ये हरेकले थोरै थोरै लिए तापनि 200 दिनारका रोटीहरू तिनीहरूका निम्ति पर्याप्त हुँदैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका दाजु एन्द्रियासले उहाँलाई भने, यहाँ एउटा ठिटा छ जससँग 5वटा जौका रोटी र 2 साना ससाना माछा छन्, तर यति धेरैको बिचमा ती के हुन् र भनेर यस्तो खालको अविश्वासको बोली भाषाहरू उनीहरूले येशू ख्रीष्टको अगाडिमा प्रयोग गरे। र अब यो कुरा चाहिँ तपाईँ र मैले आज मेरो जीवनमा र तपाईँको जीवनमा जोड्नुपर्छ। तपाईँ र म पनि यस्तै गाह्रो परिस्थितिबाट भएर गइरहेका छौँ। आज सङ्कष्ट, दुःख, पीडा, निराशा, चिन्ता, डिप्रेसन, एन्जाइटीको शिकार भएर हामी यस्तो कठिन परिस्थितिहरूबाट भएर गएका छौँ। भविष्यको डर, सम्बन्धको डर, हाम्रो जीवन कहाँ जाने होला, के हुने होला भन्ने कुराको डर, गरिबीको डर, अपुगको डर, अभावको डर, यस्ता अनेकौं प्रकारका डर र त्रासहरूको घेराभित्र परेर हामी निराशामा परिरहेका हुन सक्छौँ। तर हामी यो नभुलौँ कि हाम्रो परमेश्वरमा हामी जस्तो सुकै दुःखबाट भएर जानु परे पनि, कठिनाइबाट भएर जानु परे पनि, हामी सङ्कष्टबाट भएर जानु परे पनि, हाम्रो निम्ति सबै कुराको बाटोहरू टुङ्गिएको भए तापनि परमेश्वरले तपाईँ र मेरो निम्ति एउटा नयाँ बाटो तयार गर्न सक्नुहुन्छ। उहाँले तपाईँ र मलाई एउटा नयाँ जीवनमा प्रवेश गराउन सक्नुहुन्छ। हाम्रो सबै कठिनाइहरूमा आज हामी जानु परे तापनि, सबै कुरामा हामी हारेको भए तापनि, फेल भएको भए तापनि, सबै कुरा मिलाएर परमेश्वरले तपाईँ र मेरो निम्ति एउटा उचित र असल योजनामा उहाँले तपाईँ र मेरो निम्ति असल गर्नुहुन्छ र फलदायक र लाभदायक कार्य नै तपाईँ र मेरो निम्ति गर्नुहुन्छ र हाम्रो जीवन अन्ततः उन्नति र प्रगतिमा नै जान्छ भन्ने कुराको विश्वास हामीले राख्नुपर्छ। नत्र यदि तपाईँ र मैले यहाँनिर उहाँ येशू ख्रीष्टको चेलाहरूले यहाँ विश्वास गरेका छैनन् र येशू ख्रीष्टमाथि भर परेका छैनन्, यदि तपाईँ र मैले पनि कतै यस्तै अभरिलो विश्वास त परमेश्वरमा राखिरहेका छैनौँ, त्यसो नहोस्, किनभने परमेश्वरमा सबै कुरा सम्भव र परमेश्वरमा सबै कुरा उचित र परमेश्वरमा सबै कुरा लाभदायी र फलदायक नै हुन्छ र परमेश्वरले सबै दुःख र कष्ट मिलाएर पनि अन्तमा तपाईँ र मेरो जीवनमा असल कामै गर्नुहुन्छ। चेलाहरूको दृष्टिमा त्यहाँ कुनै पनि अब आशा थिएन, सङ्कष्टको घडी आइपुगेको थियो। तर येशू ख्रीष्टले तिनीहरूले सोचेको भन्दा महान काम गरेर त्यहाँ देखाउनु भयो। र तपाईँ र म पनि आज सङ्कष्टमा पर्दा हाम्रो निम्ति कुनै आशा बाँकी रहेको छैन होला हाम्रो दृष्टिमा, तर परमेश्वरले यो सङ्कष्टबाट पनि एउटा महान काम गरेर तपाईँ र मलाई खुसी तुल्याउनु हुनेछ, तपाईँ र मलाई हर्षित, आनन्दमय अनि तपाईँ र मलाई आशिषित बनाउनु हुनेछ। अनि जब पनि चेलाहरूले त्यहाँनिर एउटा केटाको साथमा 5 रोटी र 2 माछाहरू भेट्टाए, अनि त्यो ठिटाको हृदय कति असल हृदय, उसले आफूसँग एक टुक्रा पनि नराखिकन येशू ख्रीष्टले मगाउनु भएको कुरा सुन्न साथ उसले आफूसँग भएका सबै कुरा दिइहाल्यो। कत्रो ठुलो समर्पण, कत्रो ठुलो विश्वास त्यो ठिटाको। अनि उसले गरेको त्यो समर्पण, उसले गरेको त्यो विश्वासको कारणले गर्दाखेरि, एउटा ठिटाले गरेको त्यो समर्पणको कारणले गर्दाखेरि 5000 पुरुषहरू र अन्य स्त्री र केटाकेटीहरूले त्यहाँ खाना पाए। र आज यदि तपाईँ र म पनि साँचो हृदयले परमेश्वरमा समर्पित भएर जिउँछौँ र परमेश्वरमा भरोसा गर्छौँ भनेदेखि तपाईँ र मेरो जीवनबाट हजारौँ हजार मानिसहरूले आशिष पाउने मौका पाउँदछन्। बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो। अनि यहाँ तपाईँ र हाम्रो माझमा एउटा प्रश्न उठ्न सक्छ, 5000 पुरुषहरू बसे भनेर त्यहाँ लेखिएको छ, पुरुषहरू मात्रै गनियो, किन यस्तो लैङ्गिक भेदभाव त भन्दाखेरि चाहिँ यो बुझ्नुपर्छ कि यो परमेश्वरले येशू ख्रीष्टले गर्नुभएको लैङ्गिक भेदभाव होइन, यो त मानिसहरूले गरेको भेदभाव हो। यहुदीहरूको आफ्नै परम्परा, संस्कार र संस्कृति, मूल्य मान्यताहरू थिए र आजभन्दा 2000 वर्ष अगाडि चाहिँ यहुदी संस्कार र परम्परा अनुसार ती मानिसहरूले गरेको विचार अनुसार चाहिँ स्त्री र केटाकेटीहरू गनिँदैन थियो, पुरुषहरूलाई मात्रै गनिन्थ्यो। तर परमेश्वरमा यस्तो कहिले पनि थिएन। परमेश्वरले पुरुष बनाउनु हुँदाखेरि, स्त्री बनाउनु हुँदाखेरि दुवैलाई समान बनाउनु भयो, कसैलाई तल कसैलाई माथि गर्नु भएन। त्यो हामीले उत्पत्तिको पुस्तक पढ्दै जाँदाखेरि भेट्टाउन सक्छौँ। 1 देखि 2 पदसम्म प्रशस्त गरी पढ्दाखेरि हामीले त्यहाँ कहीँ पनि परमेश्वरले लैङ्गिक भेद गर्नुभएको भेट्दैनौँ। तर 3 अध्यायमा पुग्दा जब पनि मानिसले पापको फल खाए, जब पनि मानिस पापमा गिरेर मानिस शरीर केन्द्रित भए, जब पनि मानिस शरीर केन्द्रित भए, आफूलाई मात्रै प्रेम गर्ने, आफूलाई मात्रै माया गर्ने, मानिस पुरै पापै पापले भरिएको हुन थाले। र जब पनि मानिस पापले भरिए तब मानिसले पाप मात्रै गर्न थाले, पापै मात्र गर्न थाले, पापै मात्र गर्न थाले। अनि मानिसले अपनाएको पापमय स्वभावकै कारणले गर्दाखेरि यसरी लैङ्गिक भेदभावहरू सुरु भयो। तर आज हामी खुसी हुनुपर्छ कि आजको वर्तमान समयमा तपाईँ र मेरो समयमा फेरि परमेश्वरले कि आज मानिसहरूलाई परमेश्वरले फेरि एउटा नयाँ बुद्धि र नयाँ ज्ञान दिनुभएको छ कि मानिसहरूले लैङ्गिक भेद गर्नु हुँदैन रहेछ भन्ने कुरा स्पष्टीकरण परमेश्वरले मानिसको समाजमा हाल्नुभएकोले आज लैङ्गिक भेदहरू हटेर गएका छन्, हट्दै गएका छन्। आज तपाईँ र म चाहिँ लैङ्गिक भेद हटिसकेको समयमा आइपुगेका छौँ र परमेश्वरले तपाईँ र मलाई यो समयमा आज पृथ्वीमा ल्याउनु भएको छ। परमेश्वरको यो महान कार्य र यो उचित योजनाको निम्ति हामीले परमेश्वरलाई धन्यवाद चढाउनै पर्छ। र मैले भने त्यो चेलाहरूले येशू ख्रीष्टमाथि विश्वास र भरोसा गरेनन्।
तर त्यो एउटा सानो ठिटाले समर्पण गर्यो येशू ख्रीष्टमाथि आफैलाई र ख्रीष्टमा विश्वास गर्यो र येशूमा गरेको त्यो समर्पण र विश्वासको कारणले त्यति धेरै मानिसहरूले अगाउन्जेल खान पाए, पेट भरिन्जेल खान पाए र 12 डाला पनि उब्रियो। यसरी लेखिएको छ। अनि येशूले ती रोटीहरू लिनुभयो र धन्यवाद दिएर उहाँले चेलाहरूलाई बाँड्नुभयो अनि चेलाहरूले चाहिँ बस्नेहरूलाई बाँडे। अनि यही प्रकारले माछाबाट जति तिनीहरूले चाह गरे त्यति नै उनीहरूले बाँडे। तिनीहरू अघाएपछि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र एउटै पनि खेर नजाओस्। यसकारण तिनीहरूले बटुलेर 5वटा जौका रोटीका टुक्राहरूबाट 12वटा डालाहरू भरे, जुन टुक्राहरू ती खानेहरूले उबारेका थिए। तब येशूले गर्नुभएको यो चिन्ह देखेर ती मानिसहरूले भने, यस संसारमा आउनुहुने भविष्यवक्ता चाहिँ उहाँ नै हुनुहुँदो रहेछ। अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ एउटा कुरा के छ भने, जब पनि मानिसहरूले खाइसके र उब्रेको येशू ख्रीष्टले बटुल्न लगाउनु भयो, यसको अर्थ के हो त भन्दाखेरि आज येशू ख्रीष्टलाई चिनेका हामी मानिसहरूले हामीले पकाएको खानेकुराहरू हामीले लापरवाही छरस्टे भरस्टे बनाउनु हुँदैन रहेछ। हामीले उब्री पाब्री गरेर फ्याँक्नु नहुने रहेछ, तर हामीलाई जति चाहिने हो त्यति मात्रै हामीले पकाउन पर्ने, खानुपर्ने रहेछ र अरू चाहिँ हामीले जतन साथ राख्नुपर्ने रहेछ। अन्नलाई कहिले पनि लापरवाह गर्नु नहुने रहेछ भनेर हामीले बुझ्न पर्यो। येशू ख्रीष्टले सिकाउनु भएको एउटा यो पनि हो। र अब यहाँ गहिरो कुरा चाहिँ के छ भनेदेखि 5 रोटी र 2 माछाबाट 5000 पुरुष र अन्य केटाकेटी र स्त्रीहरूलाई उहाँले खुवाउनु भयो। यसको अर्थ के हो त भन्दाखेरि समस्त ब्रह्माण्डभित्र भएका जति पनि जीवित प्राणीहरू छन्, जस जसलाई जति जति आहारा चाहिन्छ परमेश्वरले नै उनीहरूलाई जुटाउनु हुने रहेछ। कसैले पनि आफ्नो बलले बुद्धिले प्राप्त गरेका होइन रहेछन्, येशू ख्रीष्टले नै, परमेश्वरले नै जुटाउनु भएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। किन भन्दाखेरि हामीले बारी जोत्छौँ, खन्छौँ, मलजल गर्छौँ, तर त्यो एक दाना मकैको बिउबाट त्यति ठुलो बोट र त्यो बोटमा त्यति ठुलो मकैको घोगा लगाउनु हुने र एक दाना मकैको त्यो बिउबाट एक दानाबाट त्यति धेरै अनेक मकैका दानाहरू बनाउनु हुने एउटा घोगामा, र त्यति ठुलो बोट एक दाना मकैको बिउबाट एक माना मकै बनाउनु हुने परमेश्वर नै हुनुहुन्छ। र यसरी जमिनलाई पनि अराउनु हुने र हरेक त्यो एक दाना मकैको दानालाई आशिष दिएर अनेक एक माना मकैको दानाहरू बनाउनु हुने परमेश्वर नै हुनुहुन्छ। अनि यो कुराको स्पष्टीकरण पनि येशू ख्रीष्टले 5 रोटीबाट अनेक रोटी बनाएर मानिसहरूलाई खुवाउनु भएर उहाँले स्पष्ट गराउनु भयो, स्पष्टीकरण दिनुभयो। 2 माछाबाट अनेक माछा बनाएर खुवाएर उहाँले समुद्रमा जति पनि माछाहरू छन् अनि जति पनि सृष्टिमा देखिने नदेखिने जति पनि थोकहरू छन्, एकबाट अनेक बनाउने म नै हुँ भनेर येशू ख्रीष्टले स्पष्ट मानिसहरूलाई बुझाउनु भएको। यसको कारण चाहिँ यही नै हो कि सृष्टि गर्ने सृष्टिकर्ता म नै हुँ, हरेक भोकोलाई भोजन दिने म नै हुँ, हरेक अन्नको बोटमा अन्नको दाना लगाउने म नै हुँ भनेर येशू ख्रीष्टले स्पष्ट बुझाउनु भएको हो। यो त्यति मात्रै त होइन, इजरायलीहरू 40 वर्षसम्म उजाड स्थानमा स्वर्गबाट झरेको रोटी त्यो मन्ना खाएर बाँचे अनि तिनीहरूलाई स्वर्गबाट मन्ना दिने पनि म नै हुँ भनेर येशू ख्रीष्टले स्पष्ट गरी मानिसहरूको माझमा त्यहाँ बुझाउनु भएको। त्यसरी यो कुरा हामीले यसरी बुझ्नुपर्छ र यसको गहिरो चाहिँ यति गहिरो अर्थ छ, यसको अर्थ चाहिँ यति गहिरो छ। हामीले बुझ्दाखेरि 2 माछा र 5 रोटीबाट यति धेरैलाई खुवाउनु भयो, ओहो हाम्रो प्रभु त कति महान भनेर हामी यति बुझ्छौँ र यतिमै सीमित भएर बस्छौँ, लिमिटेड भएर बस्छौँ। तर वास्तवमा यो कुरा त असीमित कुरासँग जोडिएको छ, अनलिमिटेड कुरासँग जोडिएको छ। अनलिमिटेड र असीमित चाहिँ यही हो कि एकबाट अनेक बनाउने उहाँ नै हुनुहुन्छ भनेर स्पष्टीकरण दिनुभएको हो। सृष्टिमा भएका जे जति पनि सबै थोक छन्, जो जतिलाई पनि आहारा चाहिन्छ सबैलाई आहारा दिने येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर उहाँले बुझाउनु भएको हो र सबैको सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ भनेर बुझाउनु भएको हो। इजरायलीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा रोटी दिनुहुने येशू नै हुनुहुन्छ भनेर बुझाउनु भएको हो र पिता र उहाँ एकै हो र उहाँ पिताकै समान हुनुहुन्छ भनेर मानिसहरूलाई यसरी स्पष्ट गरी बुझाउनु भएको हो। यो कुरा हामीले हाम्रो खुल्ला आँखाले देख्छौँ अनि हामी हाम्रो समाजले यो कुरा स्पष्ट गरिकन बुझ्छौँ। र जब पनि मानिसहरूले यसरी खान पाए, जब पनि मानिसहरू यसरी चाहिँ नि अघाउनु पाए, टन्न भए। मानिसहरूले ओहो उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, सृष्टिकर्ता हुनुहुँदो रहेछ, एकबाट अनेक बनाउने उहाँ नै हुनुहुँदो रहेछ, जिरोबाट केही पनि शून्यता, केही पनि थिएन, शून्यताबाट समस्त सबै सृष्टिको सुरु गर्ने नै उहाँ हुनुहुँदो रहेछ भनेर येशू ख्रीष्टलाई साँचो रूपले त चिनेनन्, तर उहाँलाई त उनीहरूले खान पाइँदो रहेछ। अब रोगी बिरामी पनि उहाँले निको बनाउने, भोको पर्दा पनि उहाँले जुटाउने, अन्धोलाई पनि दृष्टि उहाँै दिने, सबै कुरा उहाँै भएपछि त अब उहाँलाई नै राजा बनाइदिउँ, उहाँ राजा भएपछि त हामीलाई केही कुराको आवश्यकता पर्दैन भन्ने खालको मनसाय मानिसहरूमा आएर येशूलाई राजा बनाउन चाहे। लेखिएको छ, यसकारण आफूलाई राजा बनाउनका निम्ति तिनीहरू आउन र आफूलाई जबरजस्ती पक्रन लागेका छन् भन्ने कुरा थाहा पाएर येशू एक्लै फेरि पहाडतिर जानुभयो। मानिसको हृदय र समझ उहाँ बुझ्नुहुन्छ र मानिसहरूको हृदय उहाँले देख्नुभयो। यो मानिसलाई अब राजा बनाउनुपर्छ भनेर उनीहरूले सल्लाह गर्न थाले। अनि त्यहाँबाट मानेन भने जबरजस्ती भए पनि बनाउनुपर्छ भनेर उनीहरू आउन आँटेको कुरा जब येशू ख्रीष्टले मानिसको हृदयमा देख्नुभयो, मानिसको समझ बुझ्नुभयो, तब उहाँ त्यहाँबाट निस्केर पहाडतिर जानुभयो। अनि उहाँ पहाडतिर जानुभयो, उहाँका चेलाहरू त्यहाँबाट समुद्र पारी गए। येशू ख्रीष्ट डुङ्गामा हुनुहुँदैन थियो। अनि समुद्र पारी जब पनि तिनीहरू जाँदै थिए, अनि समुद्र बिचमा चाहिँ नि जब तिनीहरू पुगे, येशू ख्रीष्ट पानीमाथि हिँड्दै जानुभयो। उहाँ पानीमाथि पनि हिँडेर जानुभयो। यो घटनाक्रमलाई मैले थोरै स्किप गरेँ, यसलाई छोडेँ र हामी यहाँ आउन पर्ने कुरा चाहिँ जब पनि येशू ख्रीष्ट भोलिपल्ट समुद्रको पारिपट्टिको किनारामा उभिरहेको मानिसहरूले उहाँका चेलाहरू चढेको त्यस डुङ्गा बाहेक अरू कुनै डुङ्गा त्यहाँ नभएको र येशू आफ्ना चेलाहरूसित त्यस डुङ्गाभित्र नपस्नु भएको तर उहाँका चेलाहरू मात्र त्यहाँबाट गएका कुरा थाहा पाए। तरै पनि उहाँ जहाँ प्रभुले धन्यवाद दिनुभएपछि तिनीहरूले रोटी खाएका थिए त्यही ठाउँको नजिकमा तिबेरियसबाट अरू डुङ्गाहरू आइपुगे। यसकारण जब मानिसहरूले न येशूलाई न त उहाँका चेलाहरूलाई त्यहाँ हुनुभएको देखे तब तिनीहरू पनि ती डुङ्गामा चढेर येशूलाई खोज्दै खोज्दै कफरनहुममा आए। अनि जब तिनीहरूले उहाँलाई समुद्रको पारिपट्टि भेट्टाए तब तिनीहरूले उहाँलाई भने, रब्बी, तपाईँ यहाँ कहिले आउनुभयो? येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले चिन्हहरू देखेको हुनाले होइन तर तिमीहरूले रोटीहरूबाट खाएर अघाएका हुनाले मलाई खोज्दछौ। नष्ट भएर जाने भोजनको निम्ति होइन तर अनन्त जीवनसम्म रहने भोजनका निम्ति परिश्रम गर, जुन भोजन चाहिँ मानिसका पुत्रले तिमीहरूलाई दिनेछ, किनकि परमेश्वर पिताले उनैमाथि छाप लगाउनु भएको छ। यस्तो गहिरो कुरा छ यहाँ। जब पनि मानिसहरूले टन्न खाए अनि येशू ख्रीष्टहरू पारी जानुभयो समुद्रबाट, मानिसहरू येशूलाई खोज्दै खोज्दै गए। तर त्यहाँ मानिसहरू, अघि मैले भने नि, उहाँ नै सबै थोक बनाउनु हुने रचनाकार एक सत्य ईश्वर हुनुहुँदो रहेछ अनि ईश्वरको पुत्र हुनुहुँदो रहेछ भनेर उहाँलाई पछ्याउन आएका होइनन्। तिनीहरू उहाँ नै एकबाट अनेक बनाउनु हुने परमेश्वर हुनुहुँदो रहेछ, हरेक अन्नको बोटहरूमा अन्न लगाउने उहाँ नै हुनुहुँदो रहेछ। सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान, परमधन्य सृष्टिकर्ता परमपिता परमेश्वरको एकमात्रै सत्य पुत्र र परमेश्वरकै सम्मान र परमेश्वरकै स्वरूप उहाँ हुनुहुँदो रहेछ र परमेश्वर पिता र उहाँ एकै हुनुहुँदो रहेछ भन्ने कुराको विश्वासले उनीहरूले येशूलाई पछ्याइरहेका थिएनन्। तर उनीहरूले चाहिँ खान पाइयो भनेर पछ्याइरहेका थिए। येशूसँग हिँड्यो भने खान पाइन्छ, येशूसँग हिँड्यो भनेदेखि निको हुन पाइन्छ, येशूसँग हिँड्यो भनेदेखि अन्धोहरूले आँखा पाउँछन्, कानाहरूले सुन्छन् भनेर यस्तै यस्तै शारीरिक कुराहरूको निम्ति मात्रै पछ्याइरहेका थिए। त्यसैले येशूले तिनीहरूलाई भन्नुभयो, नष्ट भएर जाने भोजनको निम्ति होइन तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर भनेर भन्नुभयो। यसको अर्थ चाहिँ सत्यलाई बुझेर मलाई पछ्याऊ। शारीरिक सांसारिक कुराहरूमा उन्नति गर्नको निम्ति, प्रगति गर्नको निम्ति, बलवान हुनको निम्ति, धनवान हुनको निम्ति, प्रतिष्ठित हुनको निम्ति, ठुल्ठुलो घर बनाएर बस्नको निम्ति, मानिसहरूको माझमा देखासेखी गर्नको निम्ति मलाई नपछ्याऊ। त्यो गलत तरिका हो। त्यसरी तिमीहरू अनन्तमा प्रवेश गर्न सक्दैनौ। तर येशू नै सत्य हुनुहुन्छ, येशू नै बाटो हुनुहुन्छ, येशू नै जीवन हुनुहुन्छ, येशू नै पापको क्षमा हुनुहुन्छ, येशूमा नै उद्धार र मुक्ति छ र येशू मात्रै एक सत्य ईश्वरको पुत्र र उहाँ नै ईश्वरको स्वरूप र एक सत्य ईश्वर र ईश्वर र उहाँ एकै हो भन्ने कुरा बुझेर उहाँलाई पछ्याऊ भन्ने येशूले चाहना गर्नुभयो र उहाँले मानिसहरूलाई यसरी भन्नुभयो। र यो कुरा आज तपाईँ र ममा यसरी जोडिन्छ कि आज तपाईँ र मैले येशू ख्रीष्टलाई कसरी पछ्याइरहेका छौँ। कतै तपाईँ र म पनि येशू ख्रीष्टले प्रार्थना गर्दाखेरि, येशू नाउँमा प्रार्थना गर्दाखेरि मेरो रोग र बिराम निको हुन्छ भनेर मात्रै त चर्च गइरहेका छैनौँ। येशू ख्रीष्टले मलाई जागिर दिनुहुन्छ भनेर त चर्च गइरहेका छैनौँ। येशू ख्रीष्टले मलाई घर दिनुहुन्छ, जग्गा जमिन दिनुहुन्छ, धन दिनुहुन्छ, मान दिनुहुन्छ, इमान दिनुहुन्छ, प्रतिष्ठा दिनुहुन्छ भनेर त हामी येशूलाई पछ्याइरहेका छैनौँ। उहाँले यो दिन सक्नुहुन्छ, तर यसरी पछ्याउनेहरू चाहिँ अनन्तमा प्रवेश गर्न सक्दैनन्। किन भन्दाखेरि चाहिँ यसरी पछ्याउनेहरू शरीर केन्द्रित हुन्छन् अनि जब पनि उनीहरूले चाह गरेको कुरा पुग्दैन, कुनै बेला परमेश्वरले इच्छा गर्नु भएन भनेदेखि कुनै कुरा मानिसहरूले प्रार्थना गर्दाखेरि त्यो कुरा प्राप्त पनि गर्दैनन्, किनभने परमेश्वरको अभिप्राय अनुसार त्यो नभएकोले। अनि जब पनि उहाँको अभिप्राय अनुसार उनीहरूको प्रार्थना हुँदैन अनि उहाँले उनीहरूको प्रार्थना पुरा गर्नुहुन्न, जवाब दिनुहुन्न प्रार्थनाको, अनि त्यसपछि मानिसहरू शङ्का गर्न थाल्छन्, होइन कि क्या हो, छैन कि क्या हो, मैले त प्रार्थना गरेको थिएँ, खोइ त जवाफ। यी मानिसले यसरी परमेश्वरमाथि शङ्का गर्न थाल्छन् अनि शङ्का गर्नेहरू पापमा पर्छन्। पापमा परिसकेपछि एकचोटि उद्धार मुक्ति पाएको मानिस फेरि पनि फर्केर त्यो पापमा पर्यो भने त्यो फर्केर आउनु असम्भव जस्तै हुन्छ भनेर भनिएको छ। किन भन्दाखेरि चाहिँ पहिला सातवटा दुष्ट आत्माहरूले मात्रै उसलाई घेरेर राखेको थियो भने अब 14वटा दुष्ट आत्माले घेरेर राख्छ। झन् साह्रो कठिन, झन् साह्रो अन्धो बनाइदिन्छ। त कसरी देख्ने? अनि देख्दै नदेखे पछाडि त कसरी हिँड्ने? हिँड्दै नहिँडे पछाडि त त्यही पापकै दलदलमा फसिराख्नु बाध्यता पनि हो। त्यसो भएको कारणले हामी बडो होसियारी र चेतनशील हुन पर्ने समय आइपुगेको छ। र हामीले येशू ख्रीष्टलाई पछ्याएको चङ्गाई प्राप्त गरिन्छ भनेर मात्रै होइन, रोगी बिरामी निको हुन्छ भनेर मात्रै होइन, उहाँले हामीलाई धन दिनुहुन्छ, मान दिनुहुन्छ, इज्जत दिनुहुन्छ, प्रति यस्ता खालका शारीरिक कुराहरूको पछि लागेर मात्रै होइन। हो, उहाँले यो कुरा दिनुहुन्छ, यो कुराका आशा राख्नु गलत होइन, तर हाम्रो विश्वास भनेको चाहिँ साँचो विश्वास र हामीले येशू ख्रीष्टलाई साँच्चै पछ्याउनुको कारण भनेको चाहिँ उहाँ मात्रै एक सत्य बाटो, सत्य र जीवन हुनुहुन्छ र सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान, परमधन्य सृष्टिकर्ता परमपिता परमेश्वरको एकमात्रै पुत्र र उहाँ परमेश्वरकै स्वरूप र परमेश्वर र उहाँ एकै हुनुहुन्छ र परमेश्वरकै समान हुनुहुन्छ र उहाँमा उद्धार मुक्ति छ र उहाँ मात्रै एक सत्य ईश्वर र उहाँ बाहेक अरू कोही छैन र हाम्रो निम्ति अर्को कुनै विकल्प पनि छैन भनेर हामीले पछ्याएको र येशू ख्रीष्ट मात्रै सत्य हुनुहुन्छ भनेर पछ्याएको र हामीले सत्यलाई पछ्याएको। र यसरी यदि हामीले सत्यलाई पछ्याएका हौँ भनेदेखि त हामी स्वतन्त्र पनि छौँ, किनभने सत्यले हामीलाई स्वतन्त्र पार्दछ। र येशू ख्रीष्टले उहाँलाई पछ्याउँदाखेरि मानिसहरूले सत्यलाई बुझेर पछ्याउन् भन्ने हेतु पनि उहाँ चाहनुहुन्छ। र आजको सुसमाचार पनि यही नै हो कि परमेश्वरको पुत्र संसारमा तपाईँ र मेरो पापको निम्ति आउनुभयो र उहाँले तपाईँ र मेरो पापको ऋण तिर्नुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा पुनरुत्थान जीवित बौरी उठेर आउनुभएको छ। र उहाँ गाडिनु हुँदाखेरि हाम्रो पापहरू गाडिएका छन्। उहाँ पुनरुत्थान जीवित बौरेर उठेर आउनु हुँदाखेरि हामीले एउटा नयाँ जीवन पाएका छौँ, पापको क्षमा पाएका छौँ र उहाँमा हामीले स्वर्गसम्म जाने बाटो पाएका छौँ, अनन्त जीवनसम्म प्रवेश गर्ने बाटो पाएका छौँ अनि उहाँमा हामीले अनन्त जीवन प्राप्त गरेका छौँ। उहाँमा हामीले सबै थोक प्राप्त गरेका छौँ र उहाँमा सबै कुरा सम्भव छ। कठिनभन्दा कठिन परिस्थितिमा पनि विश्वास गर्नेहरूले विजय प्राप्त गर्नेछन्। निरन्तर प्रार्थना गरिरहनु पर्यो, निरन्तर प्रार्थना गरिरहनु पर्यो। अब कुनै पनि कुरा प्रार्थना गऱ्यौँ, प्राप्त गरेनौँ, अब परमेश्वरको अभिप्राय यो होइन रहेछ भनेर हामीले प्रार्थना गर्न छोड्ने त होइन। प्रार्थना निरन्तर गरिरहनु पर्यो, परमेश्वरको नजिक जानु पर्यो, तब त हामी परमेश्वरको अभिप्राय र इच्छा बुझ्छौँ र उहाँको इच्छा अनुसारको प्रार्थना हुन थाल्छ। हाम्रो परमेश्वर सँगसँगै हिँड्न थाल्छौँ हामी। कुनै पनि व्यक्तिको विचार बुझ्नको निम्ति उसँग पहिला सङ्गत गर्नुपर्छ, बोल्नुपर्छ, उसँग उठ्नुपर्छ, बस्नुपर्छ, खानुपर्छ, तब एउटा व्यक्तिको विचार हामीलाई थाहा हुन्छ। एउटा मानिसको विचार बुझ्नको निम्ति त यति धेरै परिश्रम गर्नुपर्छ भने उहाँ त परम धन्य, परम ज्ञानी, शक्तिशाली ज्ञानहरूको स्वामी, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, एक सृष्टिकर्ता, एकमात्रै सत्य र जीवित ईश्वर हुनुहुन्छ। अनि उहाँको अभिप्रायहरू बुझ्नको निम्ति त हामीले झन् कति धेरै गरी उहाँमा प्रार्थना गरेर उहाँसँग समय बिताउनुपर्छ हामीले। तरै पनि हाम्रो आफ्नै ज्ञान र बुद्धिले त उहाँको अभिप्रायहरूलाई बुझ्न सक्दैनौँ, तर पवित्र आत्मा एकजना सल्लाहकार हुनुहुन्छ जो परमेश्वर नै हुनुहुन्छ। येशू नाउँमा उहाँ हाम्रो सहायताको निम्ति हामीसँग रहनुहुन्छ र उहाँले हामीलाई बुझाउनुहुन्छ कि उहाँको अभिप्राय के हो भनेर। तब हामी स्पष्ट हुँदछौँ। त्यसै कारणले गर्दाखेरि आजको मेसेज चाहिँ यो हो कि हामी कठिनभन्दा कठिन परिस्थितिबाट भएर गएका छौँ होला, तर ख्रीष्टमा विश्वास राखौँ र निरन्तर प्रार्थना गरौँ र परमेश्वरले हाम्रो सबै परिस्थितिहरूलाई हाम्रो आनन्दमा परिवर्तन गर्नुहुनेछ। र त्यो ठिटाले झैँ समर्पणको जीवन जिउँ र हामीले गरेको समर्पणको कारणले हजारौँ मानिसहरूले आशिष प्राप्त गर्नेछन् र तपाईँ र हामी।
अनि धेरैजनाले हाम्रो समर्पणको कारणले धेरैजनाले परमेश्वरको आश्चर्य र अचम्मको कामहरू देख्ने मौका प्राप्त गर्नेछन्। र ख्रीष्टलाई पछ्याउँदाखेरि सांसारिक र शारीरिक कुराहरू प्राप्त गर्नको निम्ति होइन, तर उहाँ मात्रै सत्य, जीवन, बाटो र पापको क्षमा, उद्धार र मुक्ति हुनुहुन्छ र उहाँ मात्रै एक सत्य ईश्वर र उहाँ बाहेक अर्को कुनै ईश्वरै छैन भन्ने स्पष्ट भएर उहाँलाई पछ्याउँ। सिद्ध ज्ञान प्राप्त गरेर येशू ख्रीष्टमा स्पष्ट भएर र अरूलाई पनि स्पष्ट गराउँ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वरबाट येशू ख्रीष्टको नाममा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन अनि आमेन।